नमस्कार है साथीहरू, आज चाहिँ मेरो बुढाले चिकन पकौडा बनाउँदैछ। यो चिकन पकौडा चाहिँ एकदम अलग्गै प्रकारको हुन्छ। यो चाहिँ हेर्दै जानु होला के के लगाउने छ। यहाँनिर चाहिँ पिसेको लसुन अदुवा, जिरा पाउडर, यहाँ धनियाँ लगायो मसिनो काटेको हो, अनि मसिनो काटेको प्याज हो। अनि चाहिँ यहाँनिर चाहिँ के लाउँदैछ भन्दाखेरि चाहिँ उसले चाहिँ काटेको रातो खुर्सानी एउटा हो, खुर्सानी बेसी कम्ती गर्दा पनि हुन्छ, उसले चाहिँ एउटा काटेर लगाउँदैछ। ल हेर्दै जानु होला है। अनि एउटा अन्डा लगायो हो उसले चाहिँ, नुन हो एक चम्ची नुन। उसले चाहिँ अलग्गै प्रकारको यहाँनिर चाहिँ आज चिकन पकौडा बनाउँदैछ हो। के के लाउँदैछ हेर्दै जानु होला है हजुरहरूले चाहिँ। अनि चाहिँ चिल्ली पाउडर पनि हजुरहरूले बेसी कम्ती गर्नु सक्नुहुन्छ। अन्डा लगाएर चाहिँ यहाँ यी मेरो बुढाले चाहिँ मजाले मुछ्दैछ। ल है हेर्दै जानु होला। यो हो नयाँ एक्स्ट्रा चाहिँ हेर्नुहोस् न, यी घरमा ब्रेड त्यत्तिकै परिरहेको थियो हो, किन अब फ्याँक्नु भनेर चाहिँ हामीले त हेर्नु त यी एकदम मेरो बुढाले चाहिँ काममा लगाएको। ल हेर्नु त यी पकौडामा चाहिँ ब्रेड पनि लगाएर मजाले मुस्यो। अनि यहाँ चाहिँ कर्न पाउडर लगाएर चाहिँ आज चाहिँ अलग्गै प्रकारको ल म तिमीहरूलाई चिकन पकौडा बनाइदिन्छु है भनेर चाहिँ मेरो बुढाले यहीँ मजाले मुसी पनि सकेछ हो। अनि यहाँनिर तेल मजाले खारेर उसले चाहिँ एक एकवटा गरेर फ्राई पनि गर्नु थाल्यो है। आज चाहिँ चिकनमा चाहिँ ब्रेड पनि लगाएर चाहिँ पकौडा बनाउँदैछ अलग्गै प्रकारको। आज चाहिँ कस्तो टेस्ट हुन्छ ल म भन्दै जानेछु। हेर्नुहोस् न, यी मजाले रातो भएर पाकि पनि सक्यो हो। अनि यहाँ पाकिसकेर चाहिँ निकाल्दैछौँ। ल आज हेर्नु न पकौडासँग चाहिँ यो चाहिँ फेरि के हो भनौँ त, सिलटिम्बुर, टिम्बुरको चाहिँ चटक्कै परेको अचार हो। अन्त हेर्नुहोस् न एकदमै अलग्गै यहाँनिर चिकनमा चाहिँ ब्रेड लगाएर बनाएको चाहिँ चिकन प्लस ब्रेड पकौडा भनौँ अब होइन। ल ल है हामी चाहिँ आजको बेलुका स्न्याक्स चाहिँ खानु थाल्यौँ हो। सिलटिम्बुरको अचार अनि चाहिँ चिकनमा चाहिँ ब्रेड लगाएको चाहिँ चिकन पकौडा। ल।